गाउँपालिका मिलेर अहिले गाविस मिलेर एउटा गाउँपालिका, त्यस्तै नगरपालिका छ। अब त्यो छ र हिजोको सेपरेट सेपरेट गाविस थियो, अहिले एउटा गर्दाखेरि त्यसमा पनि 10 लाखको बजेट भनेको चाहिँ केही ठुलो बजेट होइन, तर भोल्युमको हेर्दा चाहिँ वात्त बढेको जस्तो देखिन्छ। हिजो त हाम्रो चाहिँ यो पोहोरको वर्ष 2 अरब चान्चुनको बजेट हो, अहिलेको 4 अरब जस्तो देखिन्छ। भोल्युम चाहिँ सट्टै बढायो नि त हामीले, 1 अरबबाट 2 अरब बनायो, डबल बनायो, 2बाट 4 अरब बनायो। यत्रो डबल डबल बढ्दाखेरि नि तपाईँहरूलाई पुगेन भन्ने जस्तो झट्ट देखिन्छ, तर त्यो बजेटहरू चाहिँ खाजा बजेटको रूपमा रहिआएको छ है। तर पनि हामी त्यो बजेट कम छ भनेर चुप लाएर बस्न सक्दैनौँ। हिजो हामीले झन्डै 2 घन्टा जति बस्यौँ। म तपाईँलाई एउटा अनुरोध गरौँ, यसो साइडमा बसिदिनु, अलिकति मैले मुख हेरेर कुरा गर्न सकिनँ, अथवा अलिकति ब्याग यतापट्टि जाइदिनु भयो हुन्छ, अन्यथा नलिनु होला है। एउटा चाहिँ किनभने हिजो मुख्यमन्त्रीज्यूसँग हामी 2 घन्टा बढी बस्यौँ, उहाँले अत्यन्तै पोजिटिभ गर्नु, मैले अनुरोध पनि गरेँ, उहाँले स्वीकार गर्दैन। तपाईँ हामी सँगै गएर एउटा चाहिँ त्यो गौरीटारमा जाउँ, सँगै बसेर एउटा हेरौँ, यो चाहिँ यो केन्द्र प्रदेश स्थानीय भनेर त्यो किताकाट गर्नु पनि केही जरुरी नै छैन होइन। कसले के के गर्ने भन्ने कुरोको चाहिँ त्यसमा छ है। हामीले एउटा काम गल्ती गऱ्यौँ भन्छु म। क्षेत्र नम्बर 5 मा चाहिँ भयो, नेपालगञ्जमा राष्ट्रिय खेलकुद भयो, हामीले त्यो इन्फ्रास्ट्रक्चर बनायौँ। यदि म त्यतिखेर पदाधिकारी भए त्यो चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण गरेर आउँछु। अब त्यो पछि भइसकेपछि कुरा गरेर भएन, त्यसलाई हस्तान्तरण गर्दा के बिग्रियो? तर केन्द्रीय सोच अथवा ध्यान पुगेन कि, यो पनि भन्छु म। सोचै खराब भनेर कसैलाई म ब्लेम लाउनु पनि छैन, ध्यान नपुगेको, प्राथमिकतामा नपरेको पनि हुनसक्छ। इन्फ्रास्ट्रक्चर बनाउँदै जान्छौँ, त्यो इन्फ्रास्ट्रक्चर बनाउन साथसाथै भत्किँदै पनि जान्छ। संरक्षण सम्वर्धन गर्ने, यदि लोकलले अपनत्व लियो, लोकल भन्ने बित्तिकै लोकल व्यक्तित्वहरू, त्यो खेलसँग सम्बन्धित पदाधिकारीहरूले जहाँ जहाँ अपनत्व लिएको छ त्यो संरक्षण सम्वर्धन भएको छ। किनभने मैले हुप्रा चौर धेरै, म यहाँ पनि मैले पनि 3 चोटि आएर भाषण गरिरहेको छु, मैले भाषण पनि सुनेको छु। यो चौरलाई केही नभए पनि अहिले चाहिँ बारबेर गरेर एउटा अलिकति पहिलेभन्दा केही व्यवस्थित त भएछ, केही भनेको छु मैले, पूर्ण भनेको छैन, भनेपछि गर्दाखेरि सकिँदो रहेछ। हामी उहाँ र म अहिले यहाँ आउनुको 3टा उद्देश्य। एउटा उद्देश्य मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, मेयर साहबहरूलाई भेटघाट गरौँ, तपाईँहरूसँग एउटा भेटघाट गरौँ भन्ने एउटा उद्देश्य। गौरीटारको निर्माणलाई कसरी हामी चाहिँ त्यसलाई केन्द्रीकृत रूपमा त्यो सोच, त्यो दृष्टिकोण मास्टर प्लान अनुसार काम गर्न सकिन्छ भन्ने दोस्रो उद्देश्य। तेस्रो भनेको चाहिँ यो जुन अहिले रेस्लिङको यहाँ क्याम्प राखेको छ, त्यो क्याम्प कसरी चलेको छ भनेर हेर्ने मूलत हाम्रो 3टा उद्देश्य हो। त्यो 3टा उद्देश्यका साथ हामी यहाँ आएका छौँ। मैले उहाँहरूसँग कुरा गरेको छु, म यहाँ आफ्नै आँखाले हेरेँ, त्यसलाई मास्टर प्लान गरेर कसरी गर्न सकिन्छ, फेसिलिटी कसरी गर्न सकिन्छ। हामी उहाँ र म आएको चाहिँ कारण के भने यसैमा अर्को एउटा क्याम्प त्यहाँ राख्न सकिन्छ कि, त्यही भित्रलाई क्याम्प राखेर मोबिलिटी भएपछि त्यो आफै बन्दै जान्छ नि बिस्तारै। अब हामीले त बनायौँ भन्यौँ, एउटा बजेट लियौँ, नयाँमा घर तपाईँहरू सबैले देख्नु भएको छ, पुरानो भइसक्यो। र जहाँ जहाँ गऱ्यो हाम्रो सोच चाहिँ साँघुरो रहेछ। मैले सोधेँ अहिले दाहालजीलाई, उहाँसँग पनि जवाब छैन। मैले त भने अब हजुर गर्दैन गरेन, उल्टो मैले गाली खाएँ भन्नुभयो, यहीँ हुनुहुन्छ है। यत्रो स्पेस भएको ठाउँमा कोठा 10 बाई 10 को किन बनाउनु? त्यो खेलाडीले सास फेर्न पनि नसक्ने, एउटै रुममा चाहिँ 4जना बस्न सक्ने, हाम्रो त्यो साइन्टिफिक ढङ्गले प्लान गर्ने चलन रहन्छ भन्ने उदाहरण त्यसले देखाउँछ। डबल डेकर फेरि सिङ्गल तल बस्ने माथि बस्ने होइन, दुईजना खेलाडी भनेपछि यति त हेक्का राख्नु पर्यो नि त। यो चाहिँ तपाईँको खाटको साइज यति हुन्छ, उसलाई कपबोर्ड चाहिने यति हुन्छ, खेलाडीलाई टोयलेट बाथरुममा यति हुन्छ, यति हेक्का त कम्तीमा डिजाइन गर्ने राख्नु पर्थ्यो, बनाउनेले पनि भन्नु पर्थ्यो, त्यो सम्बन्धित निकायले पनि गर्नु। जति साइन्टिफिक हुनुपर्ने त्यो साइन्टिफिक रहेको पाइएन। त्यो दुईवटा नयाँ कभर्ड हलमा पनि त्यहाँ मैले अहिले उहाँहरूलाई भनेको छु, अहिले पर्खनुहोस्, म माथि बसेर डिजाइन हेर्छु र त्यसलाई केही संशोधन गर्छु भनेर। उहाँको रिपोर्टिङ अनुसार त्यसलाई पनि टुक्रा टुक्रा बनाउनु हुँदैन। जस्तै यहाँले भन्यो भलिबल खेल्न पुग्छ भने भलिबल खेल्ने बेला भलिबल गेमको टुर्नामेन्ट त्यहीँ गर्दै भइहाल्यो। त्यो पुग्ने हाइट छ कि छैन म हेर्छु, किन भलिबल भने अरू गेम जस्तो होइन, तपाईँको चाहिँ टेबल टेनिसले अथवा ब्याडमिन्टनले सिसा फुटाउँदैन, भलिबलले सिसा फुटाउन सक्ने खतरा हुन्छ। त्यो पक्ष पनि हामीले ध्यान पुर्याउनुपर्छ कभर्ड हल बनाउनु।
यो चिजबाट हामीले बनाएर त्यसलाई कसरी हामीले म्याक्सिमम् युटिलाइजेसन गर्न सकिन्छ र त्यसलाई चाहिँ खेल्न योग्य स्कुल एकाडेमी कसरी बनाउन सकिन्छ भन्ने कुरोमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसको एकीकृत योजना बनाएर गर्छु। मैले त्यो अहिले जुन उहाँले रङ्गशाला बनाउनको निम्ति सम्झाउँदै गर्नुभएको रहेछ, प्र्याक्टिस म्याचको रहेछ, त्योसँगै अर्को पार्टमा क्रिकेटको पनि रहेछ, त्यसको सुरुवात भएको रहेछ, दुईवटा कभर्ड हल अहिले बनाइरहेको रहेछ। म त्यो सूक्ष्म रूपले एउटा मास्टर प्लान फाइनल गर्ने र मास्टर प्लान मुताबिक मात्रै बनाउने। हाम्रो त के भने खाली जग्गा देख्यो भने ठडाइदिइहाल्ने हाम्रो चलन छ, त्यो चलन भएर हुँदैन, त्यो लगानी खेर फाल्न हुँदैन भन्ने चाहिँ मेरो हो। यदि मैले यो राम्रो बनेको छ, यदि मैले त्यो अहिलेको कभर्ड हल गएँ तपाईँहरूले प्र्याक्टिस, मैले यदि त्यहाँ बनाउने हो भने अलिक फरक बनाउँछु, किनभने भित्रको ठिक छ, तर तपाईँले जहाँ बक्सिङ र कराते गर्नुभएको छ त्यो स्पेस सफिसियन्ट छैन होइन, त्यो एयर सर्कुलेसन एयर भेन्टिलेसन नै प्रपरली हुँदैन। तर बनियो छ, फेरि धन्यवाद दिनुपर्छ, मैले आलोचना गरेको होइन, फेरि यसलाई अन्यथा नलिनु। त्यसलाई हामीले अलिकति बनाउन सक्ने त्यहाँ ठाउँ थियो, बनिसक्यो, त्यसमा आलोचना गरेर पनि हुँदैन। यो किन भयो भने हाम्रो डिटेल मास्टर प्लान र डिटेल गर्ने नभएर। दोस्रो फेरि म यो पनि भन्छु, यहाँले अन्यथा नलिनु होला, हाम्रो इन्जिनियरहरूले पनि यस्तो स्टेडियम बनाएको उहाँहरूलाई पनि अनुभव छैन, देख्नु नै भएको छैन स्टेडियम, कुरा छोड्नु, न पढ्नु भएको छ न स्टेडियम देख्नु भएको छ। हामीले पनि स्टेडियम बनाउने यिनीहरूको चाहिँ छुट्टै बनाउनु पर्छ, उहाँहरूको भिजन हो नि। त्यो खेलेको इन्जिनियर हो भने त्यसको फेरि झुकाव हुन्छ। त्यो इन्जिनियर आफैले कुनै गेम खेलेको, गेमप्रति रुचि भएको भने उसले बनाउने नाप नक्सा चाहिँ अरूको भन्दा फरक हुन्छ। उहाँलाई दियो भने उहाँको फरक हुन्छ, किनभने उहाँ एउटा खेलसँग लामो समयसँग गएको। अब त्यो पाटो पनि अब हामीले सोध्नुपर्छ। उहाँहरूको पनि यो खेलकुद क्षेत्रको स्ट्रक्चर बनाउने कारण उहाँहरूको योग्यता क्षमता बढाउने पाटो पनि हामीले गर्नुपर्छ, हामीले अनुरोध पनि गर्नुपर्छ। कम्तीमा अहिले नेटको फेसिलिटी छ, कुन गेमलाई कस्तो बनाइरहेको रहेछ, के गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको त्यसको बारेमा हामी अब काठमाडौँ गइसकेपछि एउटा गर्छौँ। र तिनवटा सरकारहरू र मैले कुरा गर्दा कुनले बसेर ए टु जेड तपाईँ हामी योजना बनाऊँ, त्यो योजनालाई भनेपछि मैले मेरो इन्जिनियरिङ टोली, मेरो कन्सल्ट्यान्ट टोलीसहित म चाहिँ यहाँको सामाजिक विकास मन्त्री, यहाँको उहाँ र हाम्रो मेयर साहबलाई पनि डाकेर एउटा कङ्क्रिट योजना बनाउँछु। त्यो तपाईँहरूलाई मैले जानकारी दिएँ। दोस्रो पाटो यहाँ चाहिँ प्रशिक्षणको कुरा आयो। मैले क्रिकेटको भने, तपाईँहरूले क्रिकेटको कति छ के छ, हाम्रो एउटा चिज चाहिँ हामीले गर्नुपर्छ। मैले मागेर डिटेल वर्कआउट मागेको छु। हाम्रो धेरैजसो प्रशिक्षण कुनै व्यवस्थित प्रशिक्षण छैन, व्यवस्थित छँदै छैन। प्रशिक्षक बने वास्तवमा विश्वव्यापी रूपमा हेर्ने हो भने प्रशिक्षक थाहै हुँदैन। धेरै देशहरूमा प्रशिक्षक करारमा हुन्छ, उसको प्रशिक्षणको रिजल्ट हेरेर त्यसलाई प्रमोसन गर्ने कि क्विट गर्ने भन्ने उनीहरू निर्धारण गर्छ। अथवा ए डिभिजन खेल्ने प्रशिक्षक, अथवा क्लब स्तरको प्रशिक्षक, अथवा देशले छान्ने प्रशिक्षक। र त्यो प्रशिक्षक पावरफुल पनि छ। तपाईँले ब्राजिलको म सुनाउँछु, ब्राजिलको राष्ट्रपतिले फुटबलको चाहिँ चिफ कोचलाई फलानु खेलाडी राख्नु परेन भने उनले रिजेक्ट गरे। राष्ट्रपतिज्यू, राजनीति सम्हाल्ने, देशको बागडोर सम्हाल्ने यहाँको काम हो, फुटबलको बागडोर सम्हाल्ने मेरो काम हो, हस्तक्षेप नगरिदिनुहोस्। रिजल्ट निकाल्ने भन्नुहोस्, म गर्छु, त्यो मेरो काम हो, तर म चाहिँ यसरी राख्न सक्दिनँ भने त्यो हाम्रोमा छैन। त्यो क्वालिटी भएको हुनाले पो उसले चाहिँ भन्यो त। हाम्रोमा त्यो ढङ्गले हामीले विकास पनि गर्न सकेका छैनौँ, त्यो ढङ्गले खटाउन पनि सकिरहेको छैनौँ र हाम्रो व्यवस्थित प्रणाली पनि छैन। मैले यहाँ आएर उहाँलाई सोधेँ कतिजना प्रशिक्षक हुनुहुन्छ, यति। त्यो चाहिँ प्रशिक्षक गर्दाखेरि प्रशिक्षकको दरबन्दीलाई पनि ठिक ढङ्गले दरबन्दी पनि भएको छैन। चारजना करातेको यदि मैले सही बुझेँ भने हुनुहुँदो रहेछ, एकजना तेक्वान्दोको हुनुहुँदो रहेछ, बक्सिङको हुनुहुँदो रहेछ, एकजना फुटबलको हुनुहुँदो रहेछ, उहाँ पनि काठमाडौँमा हुनुहुन्छ होइन। मैले 3-4 चोटि भेटेँ। अब उहाँले म यहाँबाट काजमा त्यहाँ आए पनि भन्नु भएन, मेरो नाम कुमार कटुवाल, फुटबलमा छु हजुर, म प्रशिक्षक भन्नुभयो। ए होला भने आज यहाँ आएपछि बुझेँ है, होइन होइन, त्यो चाहिँ पार्ट आएन, आए भए त म भनिहाल्थेँ होइन। अरू पार्ट मैले चिन्छु पनि उहाँलाई भन्नुभयो। अब मैले उहाँको खेलको त्यहाँ प्रशिक्षण विभाग प्रमुखलाई भनेको छु, सागमा जो जो प्रशिक्षक हुनुहुन्छ त्यसलाई नचलाउनुहोस् सागसम्म।
साग बाहेकका प्रशिक्षकहरूको को को कहाँ कहाँ छ उहाँहरूको म तपाईँहरूको एउटा चाहिँ फाइल बनाउँछु हरेकको, र तपाईँहरूलाई प्रमोसन र डिमोसन गर्ने त्यहीँबाट बनाउँछु। रिजल्ट ओरिएन्टेड प्रशिक्षक हुनु पर्यो। प्रशिक्षक भनेको छ लामो समय प्रशिक्षण गर्छ, यति वर्ष खेलकुद परिषदमा गऱ्यो भनेको छ, कति को तैँले निर्माण गरिस् त मुख्य प्रशिक्षक चाहिँ सोधे, तैँले प्रशिक्षक कति निर्माण गरी छैन, प्रशिक्षकले खेलाडी निर्माण गरेको छैन भने त्यो जागिर प्रशिक्षक खाने बित्तिकै त्यो प्रशिक्षक हुँदैन। मेरो परिभाषा प्रशिक्षक भनेपछि प्रशिक्षण गर्नुपर्छ। जस्तो यहीँ सन्दर्भमा अन्यथा नलिनुहोस्, 4जना कराते हुनुहुन्छ भने सेकेन्ड फेजमा पहिले आउने बित्तिकै सदस्य सचिवले तितो बोल्यो नभनिदिनु होला। तपाईँले कतिवटा चाहिँ डोजोहरू यहाँ सञ्चालन गर्नुभएको छ, तपाईँको उत्पादन गरेका कति खेलाडी छन्, कुन स्तरका खेलाडी छन्, त्यो आधारमा राम्रो काम गर्नेलाई प्रमोसन पनि गर्नुपर्छ होइन। तपाईँ अब जिल्लामा अथवा सानो क्षेत्रमा तपाईँ कुम्चेर बस्ने होइन, त्योभन्दा एक स्टेप माथि बढ्नुहोस् भनेर उहाँलाई रिवार्ड पनि गर्नुपर्छ। तर त्यो चाहिँ के हुनुपर्छ भने त्यो सङ्घले पनि राष्ट्रिय खेलकुद परिषदले पनि बसेर छलफल गर्ने वातावरण गर्नुपर्छ। जस्तो उहाँ बहिनी चाहिँ गोल्फ खेल्न जाँदै गर्ने भनेर भन्नुहुन्छ, के लो भन्नु होइन त, निर्मला लो होइन।
निर्मला रोशन।
अब उहाँलाई उत्पादन गर्ने उहाँको आफ्नै प्रयास हो कि उहाँलाई उत्पादन गर्नेको कोचले यहाँसम्म पुर्याउनु पनि त भूमिका होला नि त। हिजो त लेम्यान हो नि त, लेम्यानबाट उठ्दै उठ्दै यहाँ पुर्याउनु भयो भने त्यो पुर्याउने प्रशिक्षकको पनि त हात होला नि। मैले एउटा एक्जाम्पल मात्र दिएको, अरू अरू क्षेत्रमा नै हात होला। त्यसलाई रिवार्ड गर्ने सिस्टम गऱ्यो भने मान्छेले गर्व गर्छ, ए मेरो पनि इभ्यालुएसन हुँदो रहेछ भन्छ। होइन, सदस्य सचिव अथवा कर्मचारी विभागको प्रमुख, प्रशिक्षण विभागको प्रमुखको वरिपरि आएर चाकरी गरेर गर्ने हो भने खेलले विकास गर्दैन। यसैले मेरो अनुरोध छ, तपाईँहरू प्रशिक्षक हो भने त्यहाँ मैले फर्म पनि सबै डेभलप गरेर पठाउँछु, तपाईँहरूलाई भर्छु कुन कुन प्रशिक्षक कुन कुन खेलमा गर्नुभएको छ, कसरी उत्पादन गर्नुभएको छ भन्ने एउटा पाटो। दोस्रो प्रशिक्षकसँगको म दोस्रो पाटो पनि जोड्छु। अब खेललाई यो खेलकुद जिल्ला विकास समिति या प्रदेशले मात्रै गरेर खेल अगाडि बढ्दैन। खेलाडी उत्पादन गर्ने फ्याक्ट्री भनेको पहिलो स्कुल हो, स्कुल पछि कलेज हो, क्लबहरू हो, त्यसपछि विभागीय टिम हो। त्यसैले हामीलाई कसरी स्कुलसँग खेललाई जोड्ने, कसरी कलेजसँग जोड्ने, कसरी कम्युनिटीसँग खेललाई जोड्ने, कसरी प्रदेशसँग जोड्ने र यो त प्रोफेसनल खेलाडी उत्पादन गर्ने हो नि। नन प्रोफेसनललाई पनि जीवनको अङ्ग कसरी बनाउने भन्ने बारेमा हामी व्यवस्थित रूपमा छलफल गरेर गरिरहेका छौँ। त्यसको एउटा कार्यक्रम अहिले हुन्छ। मैले प्याप्सनसँग बसिसकेको छु, एनप्याप्सनसँग बसेको छु, हिसाङको त म आफै अध्यक्ष भएँ होइन, माथिदेखि मैले शिक्षक महासङ्घसँग बसेको छु। अब यसरी गरेर दिनुपर्छ। स्कुलमा बजेट छ तपाईँको, स्कुलमा झन्डै 1 लाखभन्दा बढीको बजेट उहाँहरूसँग छ, तर त्यो बजेट कहाँ गएको छ भने 1 लाखले पनि धेरै कुरो हुन्छ। केही नभए टग अफ वार किन्नलाई खर्च लाग्छ र स्कुलले टग अफ वार गरे भयो नि। केही नभएदेखि स्कुलले कबड्डीमा के खर्च छ होइन, चेसमा के खर्च छ, त्यहाँबाट सुरुवात गरे भयो नि। हामीले एउटा के नसोचौँ भने यो खेल भन्ने बित्तिकै गल्फ हो, खेल भन्ने बित्तिकै टेनिस हो, खेल भन्ने बित्तिकै तपाईँको क्रिकेट हो भन्ने मात्रै पनि नसोचौँ। जहाँ जे सम्भव छ त्यसबाट खेल माहौल बनाऊँ भन्ने चाहिँ मेरो चाहिँ एउटा रहेको छ। र उहाँहरूसँग बसेर केहीले आउनुहोस् म राखिदिन्छु भने त्यसलाई अन्यथा नलिनु होला। मैले प्रचार गरेको भने म एउटा कलेजको पनि अध्यक्ष हुँ, धेरै कलेज छन् मेरो होइन। मैले अहिले पनि म सदस्य सचिव भइसकेपछि मैले 15जना खेलाडी मसँग आएर त्यसलाई पढ्ने व्यवस्था गरिदिएको छु। किनभने म सदस्य सचिव भएँ, मैले बोलेँ, आए उनीहरू, सर म त फलानुको हो, सर म त फलानुको, तिम्रो के छ यो छ, ल आऊ पढ्न होइन। अरूलाई पनि मैले गरिदिएको छु, खेल्दा मात्रै होइन। तपाईँहरूले एउटा टिभीमा हेर्दा एसी डान्सिङ स्टार भनेर अस्तिको एसीको प्रतियोगिता गरेँ, त्यसको छानिएका 35जनालाई मैले विभिन्न कलेजहरूमा स्कलरसिप दिएर गरेँ। किनभने अब पढाइलाई पढाइसँग मात्रै सीमित गर्नु, पढाइ र खेलकुदलाई पनि जोड्नुपर्छ, पढाइ र कला र संस्कृति पनि जोड्नुपर्छ। भने मेरो मात्रै होइन, अरूलाई बिक्छ मेरो, ए यति गर्दैन एकजना मान्छे राखेर पढाइदिनु त सरले भनेपछि हुन्छ भनेर छ। किनभने उहाँहरूको निम्ति पनि मैले केही काम गरेको छु, यो जोड्नुपर्छ भन्ने मेरो अभिप्राय। केही ठाउँ छैन भने अहिले उहाँ सरले मलाई राम्रो कुरा गर्नुभयो। अब हामी स्कुलदेखि बक्सिङ गर्ने क्रममा यहाँको एउटा स्कुलले राम्रो गरिरहेछन्, त्यहाँ उहाँहरूले स्पेस दिनुभएको छ, त्यो चिज हामीले गर्न खोज्यौँ भने एप्रिसिएबल काम हो भने अर्को साथीले अर्को स्कुल पनि जोडिदिनुहोस्, अर्को कलेज पनि जोडिदिनुहोस्, त्यो जोडिदियो भने चाहिँ यसले गति लिन्छ भन्ने मलाई एउटा अर्को।
तेस्रो उहाँले भन्नुभयो यो बजेटको एउटा पाटो भयो, यति बजेटलाई त ठुलो बजेट लाग्दैन, किनभने मैले पनि बनाएको, मलाई थाहा छ नेट प्र्याक्टिसको निम्ति। तर नेट प्र्याक्टिसको निम्ति केही गर्नुपर्छ भने त्यसमा पनि हेरौँला एउटा। अर्को चिज चाहिँ तपाईँले कोच चाहिने हो भने कुन मिति चाहियो, के चाहियो, त्यहाँ एउटा राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका कोचहरू केही भएन भने मकहाँ पनि छन् नेसनल कोच, मेरो कलेजमा पनि छ, म सर्टेन टाइम पिरियडमा तपाईँलाई पठाइदिन्छु होइन। केही भएन भने 15 दिन 1 महिना त्यो पिरियडको उहाँहरूलाई ट्रेनिङ ऊ गरिदिनु भयो भने पनि त्यसले एउटा गति ल्याइदिन्छ। साँच्चीकै छ भने अहिले एउटा क्याम्प छ, हेर्नुहोस् तपाईँहरू सबैलाई थाहा छ, क्याम्प चाहिँ निलम्बनमा छ। अहिले U19को गेम हुँदैछ। त्यहाँ एउटा चिज आयो, मैले रिक्वेस्ट गरेको थिएँ, हामीले यहाँ पहिलो क्याम्पमा 35 जना देशव्यापी रूपमा छानौँ, सेलेक्सन गरेर गरौँ र 20 पुर्याउँ, त्यसपछि गएर टोली छानौँ भनेर एउटा बनाएको थियो। मैले चिठी पठाएको, उनीहरूले त्यसलाई एक्सेप्ट गरे। उनीहरूले के भने 20 जनाभन्दा बढीको खर्च दिन सक्दैनौँ भनेर भन्यो। अनि मैले यहाँको क्लोज क्याम्पमा चाहिँ अहिले पहिलोचोटि चाहिँ के गरेको छु भने 20 जनालाई अलिकति बढाइदिउँ, खर्च 20 जनाले दियो। होटेलसँग कुरा गरिदिएँ मैले, तिमीलाई चाहिँ छ भने एउटा एक्स्ट्रा बेड चाहिँ राखिदेऊ, पैसा त्यसैमा, खानाको म मिलाइदिउँला होइन, एक्स्ट्रा बेड भए पुगिहाल्यो। अलिकति हेर्नु नि त, अलिक 5-10 जना अलिकति बढी गरेर रिजल्ट आउँछ भने तिमीहरू देशव्यापी रूपमा 5-10 जना छान। सेलेक्सन उसले भनेको छैन, सेलेक्सन गर्नु पर्दैन, अस्ति भर्खर खेलेर आएको छ, किन गर्नुपर्ने भन्ने हामीले हातमा सुम्पिदिएपछि त्यो आइसिसी पनि अलिकति त्यो ऊ पनि एक किसिमको दादागिरी नै उसले नै गर्छ कि म त अब क्याम्पमा बसेको हुनाले थाहा छ होइन। यो निलम्बनमा परिसकेपछि के हुन्छ भने होइन, not more than 20, we have already finalize 20 people, if 20 people players 20 players, rule is rule छैन। तर के गर्न सकिन्छ भने 10 जना खेलाडीलाई 10 कोठामा राख्यो भने 10 जना बढाइदिउँ न, एक एकवटा चाहिँ हालिदिउँ, एउटा रुम दुईटाको सट्टा 3टा बस्ने छँदैछ, गाह्रो साङ्ग्रो भयो भने एउटा खाट गरेर त्यसभित्रलाई तिमीले छानिदियौ भने केही नयाँ पोटेन्सियल प्लेयरहरू देखिन्छन् कि भनेर मैले उहाँहरूलाई निर्देशन गरेको छु होइन। त्यसैले तपाईँहरूलाई त्यो।